हेलो गाइज, गुड मर्निङ अनि स्वागत छ आजको मेरो भ्लगमा। हेर्नुहोस् 8 बज्न लागिसक्यो, घाम मजाले लागिसक्यो, यतातिर घाम मजाले लागिसक्यो। हेर्नु मौसम आज पनि सफा छ। अब चाहिँ केही समय पानी नपर्ला जस्तो छ यसो मौसम हेर्दाखेरि। त्यही भएर आज चाहिँ म यतातिर कुखुराको खोरतिर आएको छु। कुखुराको चाहिँ सबै सकिसक्यो गाइज, कुखुराको खोर सफा गर्नु पर्यो, धेरै फोहोर भइरहेछ हेर्नु। आमामामामामा गाइज, ल हेर्नु यहाँ गहुँ थियो, यहाँ चाहिँ सबै यहाँ मुसाले खाएर केही छैन। हेर्नु त्यहाँ मुसाको गु अनि यस्तो छ, किनकि उयो थियो नि त हिजो अस्ति त्यो कुखुरा थियो नि त, कुखुराले पुरा फोहोर धुलो उडाएर हेर्नु यहाँ धुलोहरू यो सबै झारेर चटक्क पारेर राख्नुपर्छ। मैले कुखुरा चाहिँ यता राखेको थियो, यो पनि सफा गर्नु पर्यो। आमामामा ल यता त चिसो पो पसेछ गाइज, त पानी पर्दाखेरि कुनाबाट चिसो आएछ हौ, के गर्ने अब। ओहो त्यहाँनिर हेर्नु न, चिसो त पर्नै नहुने के, पुरा झारहरू उम्रिन थालेछ। यो सबै सफा गरेर यो भाँडाहरू निकालेर धोएर फेरि अर्को चोटिलाई राख्नुपर्ने हुन्छ। हेर्नु कुखुरा चाहिँ सबै सक्यो, अब फेरि कुखुरा लिएर आउनु पर्ने भनेर सोचिरहेकी छु। हेर्नु यहाँनिर कुखुराले पुरा धुलै धुलो उडाएर केही छैन। सफा गर्न रेडी, यो निकाल्नु पर्यो पहिला। चाहिँ मैले यहीँबाट निकाल्छु, यो निकाल्दिनँ किनकि धोएर राख्नुपर्ने हुन्छ। यो छारो त अब धुलो कति उठ्छ कति उठ्छ। हेर्नु यहाँ टोपी लगाउनुपर्छ यो गाइज। यहाँ छारो हेर्नु यस्तो छ। हल्का त सफा गर्नै पर्यो गाइज, के गर्नु। ओह my God, यो चाहिँ कुखुराको पानी नै बाँकी रहेछ कि, यो म यहीँ हालेर यो छारो उठ्नेलाई सबै यो छारो नआउट कुखुराको मुद्दा। ल हेर्नु गाइज, यस्तो छारो उडिरहेको छ गाइज, धुलोले मार्छ कि आज त, मास्क पनि छैन। खै धुलो बाहिर छ नि यार। हेर्नु गाइज पुरा सेतो भइसक्यो कालो लुगा, यसको अहिले लानुपर्छ माथि यो बाख्रालाई। ल गाइज मेरो काम यस्तै हो। गर्मी भयो गाइज, गर्मी। या हेर्नु गाइज, यहाँनिर हेर्नु पलालाई बल पारेर खाएछ, गु पनि हाल्दैछ, पक्कै यो भित्र पनि होला। आचीहरू पनि छैन रहेछ यहाँ चाहिँ। यसलाई म बाहिर लान्छु। यस्तो यहाँ हेर्नु आची। ए गाइज गर्मी भयो, मोबाइलको पनि हालत खराब भइसक्यो यो धुलोले। अनि यस्तो छ मौसम, काम अझै बाँकी छ भित्र। यताको चाहिँ लगभग सक्यो, अब यताको चाहिँ यो थोरै पानीहरू छम्केर म यसमा अलिकति यस्तो छ। यो पलहरू के गर्ने हो, के गर्ने के गर्ने, लास्टै धुलो उठ्ने कि यार, हेट मर्छ होला यस्तो धुलोमा, धुलोले त। हेर्नु त्यहाँ त्यत्रो पाल छ, अब त्यो पाललाई चाहिँ म योहरू हालिदिन्छु, यसरी यसरी लान्छु म यसलाई। ल नि यहाँबाट 2-3 सेकेन्डमा यसलाई चाहिँ म यसरी पालतिर हाल्न लान्छु गाइज। कुखुराले गरे हो कि मुसाले गरेको हो कि के हो के हो के बुझ्नु सकिरहेको छैन मैले। पानी छम्काइदिन्छु धुलो नउडोस् भनेर। गाइज मारम है। ल गाइज हेर्नु, आज चाहिँ मैले यो खोर सफा गरेँ होइन। अब केही दिनपछि चाहिँ फेरि ल्याएर चाहिँ राखिदिनुपर्छ, 3-4वटा कुखुरा किन खाली राख्नु होइन। सफा गरेर सकिसक्यो, अब यति नै हो सफा चाहिँ होइन। त्यही भएर आजको कुखुराको खोर सफा गर्ने भिडियो हेरेर माया गरिदिनु होला गाइज। यहाँनिर पिङ खेल्न पनि हुने रहेछ बन्द।